असार 19 गते मेरो नेतृत्वमा 5 राजनीतिक दलको समर्थन र सहभागितामा गठन भएको सरकारले 6 महिना पुरा गरेको छ। संयुक्त सरकारको साझा न्यूनतम कार्यक्रमका आधारमा सरकारले कार्य सञ्चालन गर्दै आएको छ। विश्व कोभिड-19 को महामारीको प्रथम, दोस्रो, तेस्रो लहरबाट आक्रान्त भएको छ। हामी पनि सङ्क्रमणको उच्च जोखिममा रहेकोले आर्थिक तथा सामाजिक क्षेत्रमा मेरो नेतृत्वको सरकारले कार्यभार सम्हालेपछि सुरु भएका थिए, तर केही दिनदेखि नै कोभिड-19 को नयाँ स्वरूपको सङ्क्रमणको उच्च जोखिमले नागरिकको जीवन रक्षामाथि पूर्ण चुनौती थपेको छ। हामी सबै मिलेर आर्थिक तथा सामाजिक क्रियाकलापमा कम असर पर्ने गरी यस रोगको नियन्त्रण गर्नुपर्दछ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, कोभिड-19 को सङ्क्रमण फैलिरहेकोले म सबै देशवासीमा जनस्वास्थ्यका सुरक्षाका मापदण्डको पूर्ण पालना गर्दै सुरक्षित जीवनयापनका लागि हार्दिक अनुरोध गर्दछु। कोभिड-19 को कारणहरूप्रति हार्दिक श्रद्धाञ्जली र परिवारप्रति गहिरो संवेदना प्रकट गर्दछु। होम आइसोलेसनमा बस्नुभएका, अस्पतालमा उपचार गरिरहेका बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। यो शताब्दीकै डरलाग्दो महामारी विरुद्धको लडाईँमा 2 वर्षदेखि निरन्तर खटिरहनुभएका चिकित्सक, नर्स, प्यारामेडिक्स, सुरक्षाकर्मी, सफाइकर्मी, एम्बुलेन्स चालक र अन्य सबै अग्रपन्थीमा काम गरिरहनेप्रति उच्च सम्मान व्यक्त गर्दछु। सबै राजनीतिक दल, समुदाय तथा सबै नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा सरकारले जारी गरेको स्वास्थ्य सुरक्षाका मापदण्डको इमान्दारीपूर्वक पालना गरी यस रोगको रोकथाम, नियन्त्रण, निदान उपचारमा सरकारलाई सहयोग गर्न हार्दिक अपिल गर्दछु। संविधानको कार्यान्वयन, कानुनी राज्य र सुशासनको प्रत्याभूति, शान्ति प्रक्रियालाई पूर्णता दिन विस्तृत शान्ति सम्झौताको बाँकी कार्यभार तथा विभिन्न पक्षसँग भएका सहमतिको कार्यान्वयन गर्ने, राजनीतिक दलहरूको सहमतिमा नागरिकताको समस्या समाधान गर्ने, सङ्घीयता कार्यान्वयन गर्ने एवं प्रदेश र स्थानीय तहका सरकारलाई सबलीकरण गर्ने कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको छ। संसदमा रहेका सबै राजनीतिक दलहरूसँग संवाद र सहमतिका माध्यमबाट संसदको गतिरोध अन्त्य गरी विचाराधीन विषयलाई निष्कर्षमा पुर्याइनेछ। एक वर्षभित्रै 3 तहको निर्वाचन गर्नुपर्ने दायित्व सरकारमाथि रहेको छ। निर्वाचनका पूर्व तयारीका कामहरू सम्पन्न गर्न म सम्बन्धित सबैसँग अनुरोध गर्दछु। मैले सरकारको नेतृत्व गरेपछि आर्थिक सामाजिक रूपान्तरणको आधार निर्माणका लागि उच्च र समन्वयक आर्थिक विकास दरमा जोड दिने, उत्पादनमुखी अर्थतन्त्रलाई प्रवर्धन गर्ने, स्वदेशी कच्चा पदार्थ र श्रम उपयोग हुने निकासीजन्य वस्तुको उत्पादन गरी वृद्धि निकासी बढाउने, आपूर्ति व्यवस्थामा सुधार गर्ने, महँगी नियन्त्रण गर्ने तथा भ्रष्टाचार जन्य कारवाहीको छानबिन, अनुसन्धान र तहकिकातका लागि अग्रसरता दिने कार्यहरू भएका छन्। यस अवधिमा विगत 2 वर्षदेखि कोभिड-19 को कारण सङ्कटग्रस्त उद्योग, सेवा व्यवसायको उत्थान गर्न श्रमजीवी, विभिन्न बेरोजगार आदिको राहतका लागि विशेष आर्थिक प्याकेज ल्याइएको छ। बाढी पहिरो, आगलागी तथा बेमौसमी वर्षाका कारण विपदमा परेका जनतालाई उद्धार गरी राहत उपलब्ध गराउने, सुरक्षित बसोबास पुनर्स्थापना गराउने तथा नष्ट भएको धान बालीको क्षतिपूर्तिका लागि आवश्यक सहयोग प्रदान गर्ने कार्यक्रम अघि बढाइएको छ। रूपान्तरणकारी र विकासका कार्यान्वयनलाई गति दिएको छ। कोभिड-19लाई नियन्त्रण गर्न खोप नै प्रभावकारी उपाय भएकोले मैले प्रधानमन्त्रीको कार्यभार सम्हाल्दा आगामी चैत्र मसान्तरसम्ममा खोप लगाउने योग्य सबै नेपाली नागरिकलाई निःशुल्क खोपको पूर्ण मात्रा दिने प्रतिबद्धता व्यक्त गरेको थिएँ। यस अनुरूप खोप अभियान जारी छ। तीव्र रूपमा फैलिएको कोभिड-19 को सङ्क्रमणको तेस्रो लहरले रोकथाम, नियन्त्रण र उपचारका लागि तीनै तहका सरकारका बीचमा समन्वय सहकार्य बढाइएको छ। स्वास्थ्य प्रणालीमा कुनै पनि साधन, स्रोत र जनशक्तिको अभाव हुन नदिने व्यवस्था मिलाई उपचार व्यवस्थालाई पुनः चुस्त दुरुस्त बनाई बनाइएको छ। कोभिड सङ्क्रमणको रोकथाम, नियन्त्रण, निदान र उपचारको व्यवस्था गर्दा अर्थतन्त्र र सामाजिक क्रियाकलापमा सकेसम्म कम असर पर्ने गरी आवश्यक प्रबन्ध मिलाइनेछ। जनस्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गर्दै आधारभूत स्वास्थ्य सेवाहरू जस्तै मातृ शिशु स्वास्थ्य, पोषण र खोप लगायतका नियमित कार्यहरू सुचारू गरिनेछ। किसानलाई मल र बिउ तथा विद्यालयका छात्र छात्रालाई पाठ्य पुस्तक समयमै उपलब्ध गराउन र राज्यले निःशुल्क रूपमा उपलब्ध गराइने गरी भनी घोषणा गरिएका औषधिहरू गुणस्तरीय रूपमा समयमै सहज तरिकाले वितरण गर्ने प्रबन्ध मिलाइएको छ। साथै अत्यावश्यक वस्तु तथा सेवाको निर्बाध आपूर्ति हुने व्यवस्था सुनिश्चित गरिएको छ। भूकम्पपछिको पुनर्निर्माणका बाँकी रहेका सबै कार्यहरू समयमै सम्पन्न गर्ने व्यवस्था मिलाइएको छ। त्यसै गरी विपद प्रभावित जनताको आवासको पुनर्निर्माण तथा राहतका कामलाई उच्च प्राथमिकतामा राखिएको छ। तराई मधेसमा देखिने शीतलहर, उच्च हिमाली क्षेत्रमा हुने हिमपातको कारणबाट कसैको पनि अकाल मृत्यु हुन नपाउने व्यवस्थाका लागि प्रदेश र स्थानीय तहको कार्यमा सहकार्यमा आवश्यक व्यवस्था मिलाइएको छ। मुलुकको विकासमा निजी क्षेत्रको अहम भूमिका छ। निजी क्षेत्रलाई प्रोत्साहित गर्दै उद्यम व्यवसाय गर्ने वातावरणलाई थप सहज बनाइनेछ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यको सबै तह र संरचनालाई थप सक्षम बनाई कडाइका साथ कार्यान्वयन गरिनेछ। आर्थिक उदारीकरण र निजीकरणबाट प्रारम्भ भएको पहिलो चरणको आर्थिक तथा शासकीय सुधार मार्फत नेपाल अति विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति प्रक्रिया करिब 6 वर्षमा दिगो विकासका लहरहरू विकसित राष्ट्रको स्तरमा पुग्ने हाम्रो लक्ष्य हो। यो लक्ष्य प्राप्तिका मार्गमा देखा पर्ने समस्या र चुनौतीको समाधान गर्न र प्राप्त अवसरहरूको उपयोग गर्न तेस्रो चरणको आर्थिक तथा शासकीय सुधार गरिनेछ। सुधारको योजना बनाउँदा संविधानको कार्यान्वयन, आर्थिक समृद्धि, विकास र सुशासनलाई केन्द्रबिन्दुमा राखिनेछ। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, वर्तमान संयुक्त सरकार गठन भएपछि सम्पादन भएका प्रमुख कार्यहरू र सेवाबाट हासिल भएका मुख्य मुख्य उपलब्धिहरूबारे संक्षेपमा जानकारी गराउन चाहन्छु। सरकारको पहिलो प्राथमिकता कोभिड-19 को सङ्क्रमणबाट जनताको जीवन रक्षा गर्ने, शीघ्र आर्थिक पुनरुत्थान गर्ने, आर्थिक सामाजिक क्रियाकलापलाई सामान्य अवस्थामा फर्काई सञ्चालन गर्ने कार्यलाई प्राथमिकता राखी विभिन्न सुधार कार्यहरू अगाडि बढाइएकोले गत 6 महिनामा मुलुकको आर्थिक क्रियाकलापमा तीव्र विस्तार भएको छ। सामाजिक क्रियाकलापमा पनि अपेक्षित सुधार भएको छ। यस अवधिमा 19 वर्षमाथिका 1,99,22,164 खोप लगाउने योग्य नेपाली जनतामा 65%लाई पूर्ण मात्राको खोप उपलब्ध गराइएको छ भने 78% 3%लाई पहिलो डोजको खोप वितरण गरिसकिएको छ। यो अवधिसम्ममा विभिन्न प्रकारका कुल 4,00,00,000 3,88,840 डोज खोप प्राप्त गरी 2,74,55,995 डोज खोप वितरण गरिएको छ। पुस मसान्तसम्ममा एकमात्र खोप लगाएको जनसङ्ख्या 1,56,06,081 र पूर्ण मात्राको खोप लगाएको जनसङ्ख्या 1,18,59,974 रहेको छ। 12देखि 17 वर्ष उमेरका किशोर किशोरीहरू 18 लाखभन्दा बढीलाई पहिलो मात्राको खोप दिएको छ। अग्रपंक्तिमा काम गर्ने व्यक्तिहरूका लागि बुस्टर डोज अभियान सुरु भइसकेको छ। साथै 60 वर्षभन्दा माथिका उमेर समुदायका समूहका नागरिकहरूका लागि बुस्टर डोज यसै महिनादेखि उपलब्ध गराइनेछ।